मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि चिसोबाट ज्येष्ठ नागरिकलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने बारेमा जानकारी र ज्येष्ठ नागरिकको सम्मान गर्नु सबैको कर्तव्य र दायित्व शीर्षकको सामग्री लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौं गतिविधिबाट।
नारायण नगरपालिका वडा नम्बर 9 साडुका 84 वर्षीय ज्येष्ठ नागरिक लालबहादुर थापाको शरीर कमजोर हुँदै गएपछि अरूको सहारा खोज्नु परेको छ। त्यसैगरी 72 वर्षीय ज्येष्ठ नागरिक नन्दा रोकायालाई पनि उमेरसँगै बढिरहेको स्वास्थ्य समस्याले सताइरहेको छ। दुवैजनालाई सुगर र प्रेसरको औषधि नियमित रूपमा सेवन गर्नु परिरहेको छ। यस्तै समस्यालाई ध्यानमा राखेर नारायण नगरपालिकाले नगर प्रमुखसँग ज्येष्ठ नागरिक कार्यक्रम मार्फत घरमै स्वास्थ्य सेवा पुर्याउन थालेको छ। यस अन्तर्गत स्वास्थ्य परीक्षण, आवश्यक औषधि वितरण र परामर्श घर आँगनमै गरिन्छ। हाम्रै घरमा आएर जाँच र औषधि दिँदा धेरै सहज महसुस हुन्छ, रोकायाले खुसी हुँदै भन्नुभयो। नगरपालिकाले निशुल्क ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण मात्र होइन, जीवनशैली, खानपान, व्यायाम र रोग नियन्त्रण सम्बन्धी परामर्श पनि दिएकोमा ज्येष्ठ नागरिकहरू निकै खुसी हुनुभएको छ। नारायण नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख लालबहादुर खड्काले नगरपालिकासँग ज्येष्ठ नागरिक कार्यक्रमबाट 600 ज्येष्ठ नागरिक लाभान्वित भएको बताउनुभयो। उहाँका अनुसार ज्येष्ठ नागरिकलाई स्वास्थ्य जाँच, सामाजिक सुरक्षा भत्ता, एकल पुरुष भत्ता, स्वास्थ्य खानपिन र स्वास्थ्य बीमा बारे पनि जानकारी गराइएको थियो।
भक्तपुर नगरपालिका वडा नम्बर 5 टौमडी बस्ने श्यामसुन्दर धौमडेलले आफ्नो 73औं जन्मोत्सवका अवसरमा संकलित 4,56,780 रुपैयाँ भेलुखेल स्थित सिद्धि स्मृति शालिग्राम ज्येष्ठ नागरिक आश्रमलाई प्रदान गर्नुभएको छ। सिद्धि स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष समेत रहनुभएका उहाँले यसअघि नै आफ्नो जन्मोत्सवमा संकलन हुने रकम सोही वृद्धाश्रमलाई प्रदान गर्ने निर्णय गर्नुभएको थियो। सोही अनुसार संकलित सो रकम उहाँले वृद्धाश्रमलाई हस्तान्तरण गर्नुभएको हो। यसअघि 2060 सालमा पनि धौमडेलले आफ्नो जन्मोत्सव मनाएको र त्यस बेला पनि संकलित रकम सोही वृद्धाश्रम निर्माणका लागि दान दिनुभएको थियो।
गतिविधिपछि चिसोबाट ज्येष्ठ नागरिकलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने बारेमा एक जानकारी।
ज्येष्ठ नागरिकको रोग प्रतिरोधात्मक क्षमता कम हुने हुँदा जाडो मौसममा स्वास्थ्य समस्या बढी देखिने गर्दछ। जाडो समयमा ज्येष्ठ नागरिकलाई निमोनिया, दम र उच्च रक्तचापका साथै अन्य दीर्घरोग बढ्ने ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेल बताउनुहुन्छ। उहाँका अनुसार जाडोमा जोड्ने सम्बन्धी समस्याले पनि धेरै दुःख दिने गर्दछ। चिसोका कारण हिमाली क्षेत्रमा र शीतलहरका कारण तराई क्षेत्रमा वृद्ध वृद्धाको मृत्यु हुने गर्दछ। त्यसैले त्यहाँ बस्ने सबैले न्यानो लुगा लगाएर बस्नुपर्छ र तातो खानेकुरा खानुपर्छ। यसो गर्नाले जाडोबाट केही भए पनि बच्न सकिन्छ।
मौसमी फलफूल, दही र सागपात खाँदा चिसो लाग्छ भन्ने बुझाइ छ, तर यो बुझाइ गलत हो, त्यसमा कुनै वैज्ञानिक सत्य छैन। हाम्रो शरीरलाई अन्य समयमा जस्तै जाडोमा पनि मिनरल, भिटामिन जस्ता खनिज पदार्थको जरुरी हुन्छ। त्यस्तै प्रशस्त मात्रामा मौसमी फलफूल र सागपात खान दिनुपर्ने डाक्टर कँडेल बताउनुहुन्छ। परिवारका सदस्यहरूले आमा बुवाको स्वास्थ्य स्थिति कस्तो छ भनेर ध्यान दिने, बेला बेलामा स्वास्थ्य चेक जाँच गराउने, तातो लुगा लगाइदिने, तातो र पौष्टिक खाना बनाएर खुवाउने कामलाई प्राथमिकता दिनुपर्नेमा उहाँको जोड रहेको छ।
शरीर न्यानो बनाउन आगो, हिटर र मक्कल ताप्नुपर्छ। तर हिटर र मक्कल ताप्दा सबै झ्याल ढोका बन्द गरेर ताप्नु हुँदैन। यसो गरिएमा स्वास्थ्य समस्या झन धेरै निम्तिने डर हुन्छ। त्यसैले कोठामा हावा छिर्न दिनुपर्छ, डाक्टर कँडेल बताउनुहुन्छ। उहाँको सुझाव छ, 60 वर्ष उमेर पुगिसक्नुभएका ज्येष्ठ नागरिकहरूले निमोनिया र फ्लूबाट बच्न वर्षको एकपटक निमोनिया र फ्लू विरुद्धको खोप लगाउनु उपयुक्त हुन्छ। साथै दीर्घ रोगीहरूले डाक्टरको सल्लाह बमोजिम नछुटाइकन औषधि खानुपर्ने पनि उहाँको भनाइरहेको छ।
ज्येष्ठ नागरिकलाई जाडोबाट कसरी सुरक्षित राख्न सकिन्छ भन्ने बारेमा दिइएको यो जानकारीपछि अब सुनाउँदैछौँ ज्येष्ठ नागरिकको सम्मान गर्नु सबैको कर्तव्य र दायित्व शीर्षकको सामग्री।
मानव जीवनको उत्तरार्धको अवस्था वृद्ध अवस्था हो। खास गरी 60 वर्ष वा सोभन्दा माथिको उमेर समूहको अवस्थालाई वृद्ध अवस्था भनिन्छ। यो जीवनको अन्तिम अवस्था भएकोले कालले पनि औंला ठडाइरहेको हुन्छ यस अवस्थालाई। शारीरिक, मानसिक र आर्थिक हरेक हिसाबले कमजोर र शिथिल अवस्था हो यो। यो समयमा शरीर कमजोर हुने, आँखा कम देख्ने, कान कम सुन्ने, रोग प्रतिरोधात्मक क्षमता कम हुने, रोग व्याधिले छिट्टै आक्रमण गर्ने जस्ता यावत समस्याहरूले घेर्ने गर्दछ। त्यसैले यो उमेर समूह पीडादायी मानिन्छ।
वृद्ध अवस्थाका व्यक्तिलाई हेर्ने दृष्टिकोण पनि अलग अलग हुन्छ। कसैले ज्येष्ठ नागरिकलाई समाजका धरोहर ठानेर सम्मान गर्दछन् भने कसैले यो उमेरका व्यक्तिलाई लिडे ढिपी र बढी गनगन गर्ने उमेरका व्यक्ति भनेर उपेक्षा गर्ने गरेको पनि पाइन्छ। उपेक्षा होइन, हामीले ज्येष्ठ नागरिकलाई उच्च सम्मान भाव राख्नुपर्छ। ज्येष्ठ नागरिकमा ज्ञान, अनुभव र सिप धेरै हुन्छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार ज्येष्ठ नागरिकको जनसङ्ख्या 29,77,318 रहेको छ। यो संख्या 34% वृद्धि भइरहेको छ।
हिजो हाम्रो संयुक्त परिवार थियो, आज एकल परिवारको संख्या बढ्दो छ। बेरोजगारी बढ्दो छ। बलिया पाखुरा भएको मजदुर जनशक्ति विदेश पलायन हुँदैछ। बाँकी रहेका युवा सहरतर्फ बसाई सराई गरेर गएका छन्। गाउँका बाँझा खेत र पाखोबारी कुरेर बस्ने भनेकै ज्येष्ठ नागरिकहरू हुन्। झट्ट हेर्दा ज्येष्ठ नागरिकको संख्या पहाडमा बढी हो कि जस्तो देखिए पनि सहरमा पनि यो संख्या कम छैन। गाउँको उर्वर भूमि बाँझो जंगलमा परिणत भएको छ। ज्येष्ठ नागरिकको पाखुरीमा बल छैन, शरीरमा ऊर्जा छैन। आफ्नो बुढेसकालका सहारा भनेका सन्तान आफ्नो नजिक छैनन्। सहारा चाहिने उमेरमा ज्येष्ठ नागरिकहरू बेसहारा हुनुहुन्छ। वृद्ध हुनुभएका बा आमालाई वृद्धाश्रममा छोडिदिने, उहाँहरूको नाममा भएको सम्पत्ति अनेक बहाना बनाएर बेचिदिने, घरबाट निकालेर सडकमा पुर्याउने, उहाँहरूको स्वतन्त्रताको हनन गरी बन्धक बनाउने, सम्पत्तिको निहुमा छोराछोरी एक आपसमा लडाईँ गरी आमा बाबुलाई मानसिक विचलनमा पुर्याउने गरेका थुप्रै घटनाहरू सुन्नमा पाइन्छ। जीवित भगवानको रूपमा बुबा आमालाई श्रद्धा भक्ति गर्नुपर्छ भन्ने नेपाली समाज बिस्तारै व्यक्तिवादी र स्वार्थी बन्दै गइरहेको छ।
ज्येष्ठ नागरिकलाई उमेर ढल्दै जाँदा झन बढी पारिवारिक स्नेह, उचित स्याहार सुसार, माया ममता र सम्मानको खाँचो पर्दछ। तर दुर्भाग्य अधिकांश ज्येष्ठ नागरिक शारीरिक, मानसिक, आर्थिक हरेक हिसाबले दुर्व्यवहारको शिकार हुनुभएको छ। नेपालको संविधान 2072 को धारा 41 मा ज्येष्ठ नागरिकले राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भन्ने व्यवस्था रहेको छ। तर व्यवहारमा भने ज्येष्ठ नागरिकले पाउँदै आएको सामाजिक सुरक्षा भत्ता पनि छोराछोरीले खाइदिने र आफू खुसी प्रयोग गर्ने प्रचलन देखिएको छ।
स्थानीय प्रदेश र संघ सरकारले आफ्नो नीति, योजना, कार्यक्रम र बजेटमा ज्येष्ठ नागरिकलाई सम्बोधन गर्नुका साथै गैर जिम्मेवार सन्तानलाई कानुनी दायरामा ल्याउने व्यवस्थालाई कडाइका साथ कार्यान्वयनमा ल्याउनुपर्छ। राज्यले पनि ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण गर्ने किसिमका रणनीति तयार गरेर कार्यान्वयनमा ल्याउनुपर्छ। पुस्तान्तरणका कारण अहिले ज्येष्ठ नागरिकहरू उपेक्षित हुनुहुन्छ।
उहाँहरूको स्याहार सुसार, हेरचाह र औषधोपचारमा परिवार, समाज र राज्य उत्तरदायी बन्नुपर्दछ।
प्रत्येक घर परिवार र समाजका मेरुदण्ड बन्नुभएका ज्येष्ठ नागरिक आजको दिनमा पुरानो क्यालेन्डर जस्तो हुनुभएको छ। घरको कुनामा, वृद्धाश्रममा, मन्दिर, पाटी, पौवामा, सडकका किनार र गल्लीहरूमा अशक्त र जीर्ण शरीर लिएर बेसहारा भई भौतारिरहनु भएको भेटिन्छ। यो अवस्थालाई अनुत्पादक शक्तिको रूपमा हेरी परिवारले उपेक्षा गर्ने, बोझ सम्झने, हेला गर्ने जस्ता संकीर्ण दृष्टिकोण समाजमा डरलाग्दो भएर हुर्कदै गएको छ। यो सर्वथा चिन्ताको अवस्था हो।
आमा बुबाको सेवाको अवसर जीवनमा पटक पटक आउने होइन। जसमा थोरै मात्र संस्कार छ भने पनि उसले आधा पेट खाएर वा सङ्घर्ष झेलेर पनि जन्म दिने आमा बुबाप्रति सामाजिक दायित्व निर्वाह गरेको हुन्छ। सबै थोक भएर पनि आमा बुबाको सेवा र सहयोगमा मुन्टो बटार्ने संस्कार ठिक होइन। आजका छोरा नाति भोलिको पुस्ताका बुबा हजुरबुबा हुन् भन्ने यथार्थलाई मनन गर्नुपर्दछ। सभ्य समाजको निर्माणका लागि घर परिवार, समाज र राज्यले ज्येष्ठ नागरिकप्रतिको सम्मान र उत्तरदायित्व लिन कति पनि विचलित हुनु हुँदैन। दया र सद्भाव सबैका लागि भन्ने मूल मन्त्रका साथ अघि बढ्नु आजको आवश्यकता हो।
मातृदेवो भव, पितृदेवो भव भन्ने कुरा व्यवहारमा नभएर एक आदर्शमा मात्र सीमित हुन पुगेको छ। पाश्चात्य जीवनशैलीकै प्रभाव बढ्दो छ। संयुक्त परिवारको अवधारणा लगभग समाप्त हुँदै गएको छ। बदलिदो जीवनशैली र वैदेशिक रोजगारीमा जाने बढ्दो क्रमले गर्दा ज्येष्ठ नागरिकहरू हेलामा परेर वृद्धाश्रममा बस्ने क्रम बढिरहेको छ। कतिपय ज्येष्ठ नागरिकको बाँकी जीवन घर आँगन वा पर्खालभित्र खुम्चिएको छ भने कतै उहाँहरूलाई कैदीकै जस्तो रूपमा पनि व्यवहार गर्ने गरिन्छ। यस्तो अवस्थामा घरमा कोही पाहुना, छोरी ज्वाइँ, चेलीबेटी आएको बेला उहाँहरूले मनका वेदना पोख्न खोज्नुहुन्छ, तर पनि मनका कुरा मनमा नै गुम्स्याएर कुण्ठापूर्वक बाँच्न बाध्य हुनुहुन्छ उहाँहरू।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने उखानले ज्येष्ठ नागरिकलाई जिउँदो इतिहास र ठूलो पुस्तकालयको रूपमा समेत लिन सकिन्छ भन्ने देखाएको छ। हाम्रो समाजमा कम उमेर भएकाहरूले आफूभन्दा जेठा व्यक्तिलाई श्रद्धाका रूपमा हेर्ने र सोही अनुरूपको व्यवहार वा सम्बोधन गर्ने संस्कार रहँदै आएको छ। उमेर बढ्दै जाँदा शरीरमा विभिन्न खाले परिवर्तनहरू हुँदै जान्छन्। आफू कमजोर छु, अब केही गर्न सक्दिन भन्ने जस्ता हीनता बोधयुक्त भावना उहाँहरूमा बढ्दै जान्छ। यस प्रकारका चिन्ताले मनमा हीनता बोध भइरहँदा प्राय ज्येष्ठ नागरिकहरूमा मानसिक समस्याहरू आउन सक्छ। यसैगरी एक्लै घरमा बस्दा मनमा नकारात्मक कुरा खेल्ने भएकोले विभिन्न खालको मानसिक समस्याहरू उत्पन्न हुन सक्छ। ज्येष्ठ नागरिकहरूमा अनावश्यक रूपमा चिन्ता लिने बानी हुन्छ। परिवारका सदस्यहरूका बारेमा सानो सानो कुरामा पनि चिन्ता लिनुले उहाँहरूलाई तनाव हुन जान्छ।
यस्ता बानी पुरुष ज्येष्ठ नागरिकमा भन्दा पनि महिला ज्येष्ठ नागरिकमा बढी हुन्छ। विशेष गरी उहाँहरूलाई आफ्नो वृद्धावस्थामा परिवारका सदस्यहरूले हेरचाह गर्लान् कि नगर्लान् भन्ने चिन्ता धेरै जसोमा पाइन्छ। जेनेरेसन ग्यापमा आएको परिवर्तनलाई आत्मसात गर्न नसक्दा र श्रीमान वा श्रीमती गुमाउँदा आफ्ना कुरा सुन्ने सहारा पनि नभएको भन्ने महसुस हुँदा उहाँहरूमा नैराश्यताका लक्षणहरू देखा पर्दछन्। यस्तो अवस्थामा धेरै जसोले आत्महत्याको सहारा पनि लिन सक्ने डर हुन्छ। ज्येष्ठ नागरिकहरूमा मानसिक समस्याहरू आउन नदिन घर परिवारका सदस्यहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। घरमा भएका नयाँ किसिमका प्रविधि र साधनहरूसँग उहाँहरूलाई परिचित गराउनुपर्छ। मनोभावना बुझेर उहाँहरूलाई मन लागेको काम गर्न दिनुपर्छ। बेला बेलामा मठ मन्दिर घुमाउन वा तीर्थयात्राका लागि लाने गर्नुपर्छ। यसो गर्दा ज्येष्ठ नागरिकहरूमा मानसिक समस्या कम हुने सम्भावना हुन्छ।
राज्यले पनि ज्येष्ठ नागरिकलाई उहाँहरूको अनुभव र सिपका आधारमा काम गर्न सक्ने वातावरण बनाइदिनुपर्छ। हुन त अहिले स्थानीय तहले ज्येष्ठ नागरिक मिलन केन्द्र, दिवा सेवा केन्द्र जस्ता ठाउँहरू तयार गरेर सो केन्द्र मार्फत आफूले गर्न सक्ने विभिन्न खालका कामको बन्दोबस्त गरेको छ र उत्पादित त्यस्ता वस्तुहरू बेचबिखनका लागि बजारको पनि व्यवस्था गरिदिएको छ।
ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित र सम्मानित हुनुपर्ने सरकारको मान्यता छ। यसलाई कार्यान्वयन गर्न दरिलो कानुनी व्यवस्था हुनु आवश्यकता छ।
ज्येष्ठ नागरिक ऐन र नियमावलीमा भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन अझ जरुरी छ। सरकारले उपलब्ध गराएका सेवा, सुविधा र सुरक्षा पनि पर्याप्त छैन भन्ने ज्येष्ठ नागरिकहरूकै भनाइरहेको छ। क्रमशः गर्दै लगेको भए पनि ज्येष्ठ नागरिकहरूको ज्ञान र सिप अर्को पुस्तामा पूर्ण रूपमा हस्तान्तरण गर्न अझै पनि सकिएको छैन। छोटो दूरीका यातायातमा केही सहुलियत दिएको भए पनि लामो दूरीका यातायातमा 50% छुटको सुविधा प्राप्त हुन सकेको छैन।
आधारभूत स्वास्थ्य सेवा प्रवाहमा साझा दायित्व भनेर सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको दायित्व र जिम्मेवारी उल्लेख गरिएको भए पनि सो अनुसारको काम हुन नसकिरहेको ज्येष्ठ नागरिकहरूकै गुनासो सुनिएको छ। सबै असहाय र अशक्त ज्येष्ठ नागरिकको सही किसिमले उपचार हुन नसकेको गुनासो पनि नसुनिएको होइन। यसर्थ यी सबै गुनासोको सम्बोधन आजको आवश्यकता हो।
प्रकृतिको नियम अनुसार हामी सबै एक दिन ज्येष्ठ नागरिकमा रूपान्तरित हुनुपर्ने हुँदा समयमै यस विषयमा संवेदनशील हुनु जरुरी छ। ज्येष्ठ नागरिक मुलुकको अमूल्य सम्पत्ति भएको हुँदा उमेर पाको भएपछि आइपर्ने आपत भनेकै स्वास्थ्यमा गडबडी हो। उमेर ढल्किँदै गएपछि अनेक रोगले च्याप्न थाल्छ। यस बखत पैसा र परिवारको आवश्यकता पर्दछ। यसर्थ प्रत्येक अस्पतालमा ज्येष्ठ नागरिकको उपचारका लागि विज्ञ चिकित्सक, उपकरण, वार्ड र बेडको पर्याप्तता हुनुपर्दछ। यसरी पर्याप्त जेरियाट्रिक वार्ड सहित विज्ञ चिकित्सकहरूको उत्पादन गर्न सके ज्येष्ठ नागरिकको उपचारमा सहजता आउने थियो।
ज्येष्ठ नागरिकहरूको भनाइरहेको छ, नेपाल सरकारले 75 वर्ष माथिका उमेर समूहका विपन्न ज्येष्ठ नागरिकको निशुल्क मुटुको शल्यक्रिया गरिदिने व्यवस्था गरेको छ। यसैगरी अल्जाइमर भएकाहरूको लागि 1 लाखको सहयोग उपलब्ध हुने व्यवस्था रहेको छ। ज्येष्ठ नागरिकका लागि 1 लाखको बीमा गरिदिएको छ। तर बढ्दै गएको महँगीका अगाडि यी सबै सेवा सुविधा निरीह भएका छन्। तसर्थ राज्यले ज्येष्ठ नागरिकहरूका लागि उपलब्ध गराएको सबै प्रकारका सेवा सुविधालाई सहज तरिकाले उहाँहरूले पाउने व्यवस्था हुनु नै आजको प्रमुख आवश्यकता हो। परिवारका सदस्यहरूले पनि ज्येष्ठ नागरिकको भावनालाई बुझेर उहाँहरूसँग व्यवहार गर्दा दुर्व्यवहारको शिकार हुन पर्दैन थियो। ज्येष्ठ नागरिकहरूले पनि परिवारका सदस्यहरूको मनलाई बुझेर सोही अनुसार आफूलाई पनि परिवर्तन गर्न तयार हुनुभयो भने उहाँहरूसँगको हेला होचोको दूरी निकै कम हुने थियो भन्ने भनाई धेरै ज्येष्ठ नागरिकहरूको रहेको छ।
अहिले सुन्नुभयो ज्येष्ठ नागरिकको सम्मान गर्नु सबैको कर्तव्य र दायित्व हो शीर्षकको सामग्री।
तिमी भयौ बुढी पिपल, तिमी भयौ बुढी पिपल, म त बुढो बर। जिन्दगीको चौतारीमा, जिन्दगीको चौतारीमा एक अर्काको भर, एक अर्काको भर, एक अर्काको भर। छोरा नाति कहाँ कहाँ आफ्ना आफ्नै सुर, दुःख पर्दा आँसु पुस्ने अरूको नै छ र, सकेसम्म रुवाइएन, सकेसम्म रुवाइएन, ती सन्तानलाई पहिले सँगै हाँस्न सुहाइएन बुढेसकालमा अहिले। तिमी भयौ बुढी पिपल।
पिपलको बरलाई ज्यान थलिँदा दबाई खुवाउने कोही छैन हामीलाई। जिन्दगानी यस्तै रहेछ, जिन्दगानी यस्तै रहेछ, कहिले घाम त छाया। साँच्चै मिठो हुँदो रहेछ बुढेसकालको माया। तिमी भयौ बुढी पिपल, म त बुढो बर। जिन्दगीको चौतारीमा, जिन्दगीको चौतारीमा एक अर्काको भर, एक अर्काको भर, एक अर्काको भर। तिमी भयौ बुढी पिपल।
श्रोता, दिनदिनै जाडोको मौसम सुरु हुँदैछ। हिमाली भेगमा बस्नुहुने ज्येष्ठ नागरिकहरूलाई त झन सधैँभरि सधैँ नै चिसो नै हुन्छ। त्यसैले धेरै धेरै होसियारका साथ बस्नुपर्ने हुन्छ। पहाडी र तराईका जिल्लाहरूमा बस्नुहुने ज्येष्ठ नागरिकहरूलाई पनि अब दिनदिनै जाडोले सताउँदै जान्छ। यस्तो बेलामा तातो घाममा बस्नुपर्छ र आफू बस्ने कोठालाई सधैँ न्यानो बनाएर राख्नुपर्छ। काम विशेषले बाहिर निस्कँदा न्यानो लुगा लगाएर निस्कनुपर्छ। चिसोले गर्दा दमका बिरामीहरूलाई निकै नै सताउने गर्छ। यस्तो बेलामा होसियारी अपनाउनु पर्दछ। सधैँ औषधि सेवन गर्ने ज्येष्ठ नागरिकहरूले नियमित रूपमा औषधि सेवन गर्नुपर्छ। सधैँ तातो पानी पिउने गर्नुपर्छ र तातो झोलिलो खानेकुरा खानुपर्दछ। यसले गर्दा ज्येष्ठ नागरिक लगायत सबैलाई चिसोबाट बचाउन सकिन्छ। साथै हुस्सुको डर पनि बढ्ने हुँदाखेरि बाहिर निक्लिँदाखेरि आगो ताप्ने कामले पनि ज्येष्ठ नागरिकहरूलाई न्यानो बनाउने गर्दछ।
ज्येष्ठ नागरिकले आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न स्थानीय तहले खोलेका दिवा सेवा केन्द्र, भेटघाट स्थल, ज्येष्ठ नागरिक क्लब, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ, धुलो लगायत रुघाखोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने पठाउन पनि सक्नुहुन्छ। यसका लागि कार्यक्रमको इमेल हो jesthanagarik@gmail.com, jesthanagarik@gmail.com। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्।
लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकहरूको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र मिनर्वा बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ